सो अघि हामीले कुरा गरेको जस्तो कि नेपालको सिड्सहरू बाहिर बेच्न पनि मिल्दैन, हाम्रो हिसाबले इलिगल हो, तर बेचिरहेको छ। सो यो के हो?
यो चाहिँ अझ यो त सिड पनि होइन, सिड त अघि हामीले हेरिसक्यो। यो त तपाईँको अब तल चाहिँ यिनीहरूले फेरि सिबिडी एक्सट्र्याक्ट भनेको क्या भन्न चाहिँ, तर यो त यसो हेर्दा त यो पोलेन जस्तो देखिन्छ कि, यो अलिक वेट पोलेन जस्तो देखिन्छ। तपाईँको 10 ग्रामको 35 युरो, अहिले घटाएर रहेछ रेट, 31 युरो छ। 10 ग्रामले तपाईँको 35 युरो भनेको 10 ग्रामको लगभग 6000 रुपियाँ भनेको यो किलोको तपाईँको 5-6 लाख पुग्यो क्या यो। तर यो यहाँनिर क्लेम चाहिँ के गरेको छ भने यो चाहिँ सिबिडी हो भनेर क्लेम गरेको छ। अब यहाँनिर स्ट्रेस गर्नुपर्ने ठाउँ चाहिँ कहाँ हो भन्नुहुन्छ नि, यो जुन नेपाल क्रिम भनेर लेखाएको नि, यो कुरा चाहिँ कम्प्लिटली इलिगल भयो कि, किनभने हाम्रो देशको नाम उनीहरूले युज गरिरहेको हो नि त। त्यो गर्दै गर्दाखेरि त उनीहरू सर्टेन पर्सेन्ट अफ रोयल्टी नेपालमा आउनु पर्थ्यो होला, अरू कुराहरू होला। यस्तो तपाईँको 45 प्लस भेटाउनुहुन्छ क्या। अब अहिले 3 वर्ष अगाडि हामीले 45वटा भेट्टाएको थियो भने अब त्यो इन्फर्मल मार्केटमा कति छ फेरि? यो त फर्मल मार्केटमा वेबसाइटै बनाएको तपाईँको यो 45वटा भेटिन्छ। त्योभन्दा इन्फर्मल मार्केटमा कति धेरै होला। यसकोमा चाहिँ कुरा के हो भने अब अहिले नेपालले लिगल नगर्ने हो भने उनीहरूलाई चाहिँ रोकाउनु पऱ्यो कि, किनकि यो त हाम्रो तपाईँको नेपालको सबै हाम्रो भौगोलिक अखण्डता होला, हाम्रो स्वाधीनता सबैको एगेन्स्टमा हो कि, किनभने उनीहरूले हाम्रो नाम युज गरेर हामीले इलिगल बनाएको कुरा उनीहरूले खेती गरिदिरहेको छ। त्यो कुरा अनि यसमा चाहिँ एकदमै यो नेपाल सरकारले चाहिँ यसमा यो केही न केही यसमा ध्यान दिनुपर्छ कि, किनभने अब यो त गर्न पाइएन नि त। अनि अब अहिले एकदम पावरफुल गभर्मेन्ट पनि छ, वर्ल्डले क्लेम गरे भन्ने टाइपको एकदम यङ प्राइम मिनिस्टर पाएको छ देशले। यो टाइममा यस्तो कुराहरू पुग्छ पनि होला कि। अहिले नेपालीलाई खेती गर्न नदिने भने विदेशीलाई त दिनु भएन नि त। अब कसरी लान्छन् त्यो चाहिँ मलाई थाहा छैन कि। फेरि यो तपाईँको यतापट्टिको अर्को हेर्नु त, कतिवटा त्यहाँनिर जम्मा यहाँनिर नेपाल भनेर सर्च गरे, नेपाल भन्ने बित्तिकै यति आयो कि यहाँनिर, जस्तो तपाईँको नेपाल क्रिम भयो, नेपाल अन्नपूर्ण भयो, हिमालय गोल्ड भयो। अब तल चाहिँ यो नेपाल र जमैकाको मिक्स गरेको पनि छ जस्तो लाग्छ मलाई यहाँनिर। अब हेर्नु न, उनी क्यानेबिस इन नेपाल भनेर उनीहरूले त के के गरिरहेछ गरिरहेछ नि। माथि माथि, अझै माथि हेरौँ त, ऊ त्यो क्यानेबिस इन नेपाल भनेर। त्यो पढ्नु त, Nepal is one of the oldest hashish producer in the world and also one of the most famous and mystical, thanks in part to its legendary temple balls, delicious charas spheres that have captivated everyone who has tried them today.
खतरा प्रमोसन गरिदिरहेको।
खतरा प्रमोसन गरिदिरहेको छ। यो अब हामीले यो रियलाइज गर्न सकेको होइन कि। अनि एउटा यो सिड फाइन्डर भन्ने पनि छ, त्यो सिड फाइन्डरबाट चाहिँ ट्र्याक गर्न मिल्दो रहेछ कि यो क्यानेबिसको कुरामा। अनि अब हाई टाइम्स म्यागजिन भयो होइन, हाई टाइम्स कस्तो हुन्छ, यो हाई टाइम्स म्यागजिन भनेको एकदमै यो क्यानेबिसको 50 उसले एनिभर्सरी भर्खर मनायो कि। उसले 50 वर्ष तपाईँको चाहिँ क्यानेबिसको कुरामा यसले बोलिरहेछ होइन। अनि अस्ति रिसेन्टली हाई टाइम्सको कस्तो, हाई टाइम्स र यो र रोलिङ पेपर हुन्छ नि, रेजिला पेपर, यो दुइटा एउटै मान्छेको रहेछ कि, सिइओ दुइटाको एउटै रहेछ होइन।
ए, त्यो त्यो that गाई सी, त्यसको सिइओ, र पेपर्सको सिइओ त।
हजुर, र र हाई यो दुइटा मान्छे एउटै रहेछ।
ए, ओके ओके।
यिनीहरूलाई अहिले पछिल्लो समय के गर्न मन छ भने माउन्ट एभरेस्टमा तपाईँको हुन्छ नि, माउन्ट एभरेस्टमा लगेर चाहिँ कसैलाई चाहिँ गाँजा खुवाएर हुन्छ नि, उनीहरूलाई त्यो आर्टिकल लेख्न मन छ कि। रिसेन्टली हामी यो लिगलाइज नेपाल छ नि त, यसको कुरा हामीले गरेन छ। लिगलाइज नेपाल भन्ने हाम्रो एउटा इन्टिटी छ होइन। अब त्यहाँनिर हेमन्त साई दाई हुनुहुन्छ, लगायतको धेरै मान्छेहरू हुनुहुन्छ। अब नेपालमा राजीव काफ्ले दाईको त एकदम लामो हिस्ट्री भयो। अनि त्यस पछाडि अस्ति शिवरात्रिमा, जुन शिवरात्रिमा त्यो माथि माथि ट्रान्स हुन्छ नि त्यो मृगस्थलीमा, त्यो चाहिँ लिगलाइज नेपालले गर्ने भने जस्तो हो कि, त्यो गोरक्षनाथको सहयोग लिएर गर्ने भन्ने कुरा भयो। अनि अब अहिले उनीहरूले चाहिँ आर्टिकल लेखिसके पछाडि अब त नेपालमा केही न केही गर्नुपर्छ कि यहाँनिरको प्रिजनरहरूलाई निकाल्ने खालको, क्यानबिस प्रिजनरहरूलाई निकाल्ने खालको कुनै मुभमेन्ट गर्नुपर्छ। प्लस तपाईँको सगरमाथाको तलपट्टि चाहिँ एउटा चाहिँ डकुमेन्ट टाइपको, भिडियो टाइपको चाहिँ तोप खाएको बनाउने भन्ने खालको एउटा प्रपोजल बनाउने मलाई आएको थियो कि, तपाईँ यस्तो यस्तो प्रपोजल बनाऊ त्यो, अनि फन्ड चाहिँ हाई टाइम्सले गर्छ भनेर आएको थियो कि। भनेपछि एकदमै संसारकै आँखा छ कि नेपालले गाजामा के गर्ने भन्ने कुरामा चाहिँ। अनि यसले ठुलो पोटेन्सियल चाहिँ बोक्छ, तर बोक्दै गर्दाखेरि एकदम कन्सियस हुनु पऱ्यो। मेन कुरा भनेको यो बाहिरको कुरामा चाहिँ एक्सन लिइहाल्नु पऱ्यो कि। हामीले पठाएको पनि छ, हामीले तपाईँको गृह मन्त्रालयलाई धेरै अगाडि नै तपाईँको पठाइसकेको छ, यो यहाँनिर यहाँनिर यो यो कम्पनीहरू हो भनेर कम्पनी नै ट्र्याक गरेरै पठाइदिएको छ क्या हामीले पठाइदिएको चाहिँ। यो चाहिँ रोकाउनु पऱ्यो कि जति सक्दो चाँडो, किनभने यता हाम्रो त नेपाली जनताले पाएको छैन, हेर्नु न, बाहिरको मान्छेले त के के गरिसक्यो गरिसक्यो कि, उनीहरूले लगेर नेपालको र जमैकाको स्पिसिसलाई मिक्स गरिदिइसकेको छ, धेरै कुरा भइसकेको छ।
जस्तो कि नेपालको पनि कुरा गर्दाखेरि जस्तो सिड्सहरू जस्तो हुनुपर्ने हो प्योर, त्यस्तो छैन भनेर भन्छ। एउटा सर्टन टाइममा आएर यहाँ पनि गडबड गऱ्यो। तिमीले अघि नै अब अलिकता त्यो फर्टिलाइजरको कुरा त गऱ्यो त, अपार्ट फ्रम that के भएको छ त्यस्तो?
यस्तो भयो, अब एउटा कुरा नेपालमा त्यो खेती हुन छोडिसके पछाडि अहिले धेरै जसो गाजाहरू भाङमा परिणत भयो।
तपाईँको कस्तो भयो भने त्यो मेल फिमेलवालै नलेज हराइसके पछाडि त्यो मिक्स भयो क्या। अहिलेको चाहिँ त्यो प्योरेस्ट फर्म अफ गाजा हुन्छ नि, त्यो प्रोफेसनल किसानहरूलाई, त्यो जो तस्करीको लागि खेती गर्छ उनीहरूसँग त्यो नलेज छ। तर नेपालमा त वाइल्ड ग्रोन छ नि त क्यानबिस त। अनि त्यो भइसके पछाडि सिडहरू मिक्स भयो कि। इभन त्यो अहिले जुन त्यो थिमी एरिया म जहाँ बस्छु होइन, थिमी एरियामा तपाईँको त्यो रुडेरेलिस भन्ने प्रजाति हो त्यो पक्कै पनि, त्यसमा पुचा नहुनुपर्ने हो कि।
ओके।
त्यसको चाहिँ तपाईँको पुटा नहुनुपर्ने हो कि रुडेरेलिसवाला प्रजातिमा, तर त्यहाँ पुटा छ कि दाइ, यत्रो यत्रो बोट छ होइन, बोट पनि ठुलो छैन, यत्रो यत्रो छ, तर त्यहाँनिर यत्रो यत्रो पुटा भएको छ कि। अनि त्यो भइसके पछाडि यो मिक्स भयो दाइ। अब भोलिको दिनमा हामीले लिगल गर्दै गर्दाखेरि एकदमै कुनै जङ्गलभित्र त्यो काहीँ न काहीँ त बच्या होला नि त। त्यो अब भोलिको दिनमा लिगल या रेगुलेट गरिसके पछाडि बिस्तारै बिस्तारै सिडको क्वालिटी त इम्प्रुभ होला, तर अहिले हामीले वर्ल्डकै जुन एउटा गाजाको जुन सिड हुन्छ त्यो सिडलाई नै कम्पिट हान्न सक्ने खालको सिड चाहिँ धेरै गाह्रो पर्छ।
ओभरअल नेपालमा हेर्दा, किन तिमी यो कजमा धेरै ठाउँमा गइसक्यो, ओभरअल नेपालमा हेर्दा सेन्टिमेन्ट के छ कि? सेन्टिमेन्ट भन्नाले अब जेनरल पब्लिकको होला, सरकारमा भएको मान्छेहरूको होला, पुलिसहरूको होला, ल लिगल फ्रेटर्निटीको होला, यो मल्टिपल एस्पेक्ट्सबाट हेर्दाखेरि न ल त क्लियर छ, तर भित्रको ओपिनियनहरू कस्तो छ?
भित्रको अब ल मेकरहरू पोजिटिभ अस्ति रिसेन्टली पनि उठायो हो होइन। यसमा मेरो आफ्नो पर्सनल घटना पनि छ क्या। भन्नाले कस्तो भयो भने मेरो आफ्नै एकजना दाइ चाहिँ तपाईँको पुलिसको डिएसपी हुनुहुन्छ होइन।
ए ओके।
उहाँ कतै कार्यरत रहँदै गर्दाखेरि म पुगेको थिएँ क्या उहाँको अफिसमा, अनि एकदम त्यो क्रुसियल ठाउँ भएर एकजना तपाईँको यो जसपाको कि कुनको सांसद हुनुहुन्थ्यो, अनि दुईजना अरू डिएसपीहरू हुनुहुन्थ्यो कि। अनि अब दाइ, अब आफ्नै दाइ भएपछि त मलाई सब कुरा थाहा छ नि त, म के गरिरहेको छु भनेर फेसबुकमा एड भएको छ तपाईँको गाजाको बोटको अगाडि फोटै तपाईँको कमसेकम पनि त्यो 100-200वटा हालिसक्यो होला होइन, गाजा कत्रो कत्रो गाजाको बारीमा पुगेको छ भाइ होइन। अनि सुरुमा चाहिँ भनिदिउँ कि नभनिदिउँ भन्नुभयो क्या, अनि भनिदिनु भनिदिनु भने त्यस पछाडि चाहिँ यो गाजाको कुराले चाहिँ पुलिसलाई एकदमै गाह्रो भएको छ, किनभने त्यो सेपरेटै गर्न सकेको छैन नि त मान्छे। अब हार्ड ड्रग्स समाजमा भित्रभित्रै खाइसक्यो दाइ समाज दाइ तपाईँको।
त्यस्तो क्रेजी भइसक्यो यहाँ हार्ड ड्रग्सले?
हार्ड ड्रग्सले त कति के भइसक्यो सक्यो नि। अब तपाईँको बोर्डर छेउको एरियाहरू हेर्नुहोस् न हजुर, बोर्डर छेउको एरिया त ध्वस्तै छ क्या। म तपाईँको मेरो घर चाहिँ बोर्डरको लगभग 4-5 किलोमिटर वरतिर हो कि, त्यहाँनिर एउटा पाल्सा भन्ने ठाउँ छ, त्यो गाउँ नै तपाईँको लागौषध बेच्नलाई बस्या हो जस्तो छ कि। त्यहाँ गएपछि त के के ड्रग्स पाउने रहेछ रहेछ कि। अनि अब त्यो इजी एक्सेसमा अरू ड्रग्स भयो, अनि दोष भोगिराख्नु परेको छ गाजाले कि। अनि अस्ति नेपाल पुलिसको पनि अघि पनि कुरा गऱ्यो नि, "This sheets of paper decides your future" भनेर हालेको थियो एउटा पोस्ट। अब त्यसको कमेन्ट उग्र थियो क्या। अब मान्छेले हुन्छ नि तल जेनरल पब्लिक ओके छ, अहिले जेनरल पब्लिकले बुझिसकेको छ यसको कपडा बन्ने रहेछ, यो रहेछ, ऊ रहेछ। श्रीमानहरू पनि मैले पनि ठमेलमा देखेको छु नि कपडाहरू भन्ने थियो क्या मलाई होइन। अनि अब त्यो भइसकेपछि जेनरल पब्लिक ओके छ, तर अब ल मेकरहरूको पनि एक खालको छ यसले केही न केही पोटेन्सियल बोक्छ भनेर। अनि अब एउटा यसको एउटा डिसाइसिभ एक्सन चाहिँ कसले लिने भन्ने कुरा चाहिँ त्यो कुरा हो क्या। अब लिइहाल्दै गर्दाखेरि हिजोको दिनमा कस्तो पनि हुने रहेछ भने ओल्ड भोटर्सहरू छ नि, हो तिनीहरू सिफ्ट हुन्छ भनेर पनि लिगल गरेन है। भन्नाले तपाईँको हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, त्यो बेला चाहिँ लाग्यो हो क्या मान्छेहरू गाँजा लिगल गर्न त कति, अब हामी त जस्ट एडभोकेट गर्ने भने जस्तो भयो, तर त्यो व्यापारै पनि त भइरहेछ, कतिपय देशमा सामानहरू पुगिरहेछ। अनि यो चाहिँ एकदम संवेदनशील विषय भयो भनिदिनु भयो अरे क्या उहाँले चाहिँ।
ए, सो ओल्ड भोटर्स जसले चाहिँ गाँजा भनेको चाहिँ नराम्रो हो भन्ने स्टिगमा जो छ उहाँ चाहिँ भोटिङमा कन्भर्ट होला भनेर पछि गएर कि because of one मुद्दा।
त्यो चाहिँ अब धेरै कुरा रिलेट होला दाइ यो कुरामा, तर सबैजना पोजिटिभ हुँदै हुँदै पनि लिगल नहुन सक्नेको कारण भनेको चाहिँ एक्जिक्युटिभ डिसिजन लिन नसकेकै हो दाइ।